म तपाईँहरूलाई एउटा मोटिभेसनल सायरी भन्न चाहन्छु, हस् सुन्नुहोला। जिन्दगी एउटा सुन्दर सपना हो जसमा जिउने चाहना हुनु पर्यो। जिन्दगी एउटा सुन्दर सपना हो जसमा जिउने चाहना हुनु पर्यो। दुःख आफै सुखमा बदलिन्छ, बस मुस्कुराउने बानी हुनु पर्यो। मन्दिर रोजेर पूजा नगर्नु, देउता सबै एउटै हुन्छन्। मन्दिर रोजेर पूजा नगर्नु, देउता सबै एउटै हुन्छन्। गरिब भनी हेला नगर्नु, आत्मा सबैकै एउटै हुन्छ। पानीमा नुन हाल्दा पानी नुनिलो हुन्छ, तर नुन देखिँदैन, पानी देखिन्छ। हो, मान्छेको जिन्दगी पनि यस्तै हो। मान्छे जति नै हाँसी खुसी देखे पनि मनमा एउटा पीडा त भएकै हुन्छ। दुःखमा आत्तिनु होइन, आफूलाई सम्हाल्न सिक्नुहोस् महत्व है, किनकि दुःखले पीडा मात्र दिँदैन, जिन्दगीलाई नजिकबाट बुझ्न र सम्झन पनि सिकाउँछ। जिन्दगीमा त्यही मानिस खुसी हुने गर्दछ जसले आफ्नो मूल्याङ्कन गर्दछ, र जिन्दगीमा त्यही मानिस दुःखी हुने गर्दछ जसले अरूको मूल्याङ्कन गर्दछ। त्यसकारण जिन्दगीमा खुसी हुनु छ भने आफ्नो मूल्याङ्कन आफै गर्ने गर्नुहोस्। मनमा घर बनाई बस्ने बानी छ मेरो, मनमा घर बनाई बस्ने बानी छ मेरो, अरूको भन्दा भिन्न कहानी छ मेरो, जसले जति नै गरेछु दिए पनि त्यति नै मुस्कुराइदिने बानी छ मेरो। दुःखको बेला एउटा समझदार मान्छेले सधैँ बाटो खोज्ने गर्दछ भने दुःखको बेला एउटा असमझदार मान्छेले बहाना खोज्ने गर्दछ। त्यसकारण दुःखको बेला बहाना होइन कि त्यो दुःखलाई नियन्त्रण गर्ने उपायको बारेमा सोच्नुपर्छ। यदि तपाईँ